अब चाहिँ ब्रेकफास्ट खानुको लागि म ब्रेकफास्ट बनाउँदैछु। अनि ब्रेकफास्टमा चाहिँ म जहिले पनि एउटा अन्डा खान्छु अनि फ्रुट्स जुनै भए पनि घरमा जुन छ त्यही नै खान्छु। मलाई चाहिँ जहिले पनि मेरो ब्रेकफास्ट खाँदाखेरि चाहिँ आनन्दले छतमा बसेर हावा खाँदै, मोबाइल चलाउँदै खान मन लाग्छ र म खाँदैछु। अब चाहिँ खाना पकाउनुको लागि म सब्जी धुँदैछु। अनि आज सब्जीमा चाहिँ फर्सीको मुन्टा पकाउनु लागेको, अनि धनियाँ चाहिँ माथिबाट गार्निसिङको लागि धुँदैछु। र आज चाहिँ खानामा खसीको मासु पकाउने अनि राइस, दाल, अचार अनि फर्सीको मुन्टा अनि आलु भुटेर राम्रोसँग पकाएर आज खाने। अब चाहिँ प्याज तास्दैछु र आलु पनि सँगसँगै तास्दैछु। आलु चाहिँ फ्राई गर्नुको लागि र प्याज चाहिँ मासुमा हाल्नुको लागि। आलु र प्याज दुइटै तासिसकेँ। अब चाहिँ म धुँदैछु आलु र प्याजलाई। अब चाहिँ मासुको लागि मसला चाहिन्छ नि त, अनि मसला पिस्नको लागि चाहिँ अदुवा तास्दैछु र लसुन चाहिँ हामीले जहिले पनि पहिला नै मजाले पिल गरेर फ्रिजमा राख्ने गरेछ र म त्यो नै युज गर्नेछु आज। अचारको लागि टमाटर धुँदैछु म। अब चाहिँ टमाटर अचारको लागि पकाउँदैछु। अब चाहिँ मासुको लागि मसला रेडी गर्दैछु। अघि मैले पिल गरेको अदुवा र लसुन राखेर, खोर्सानी राखेर र थोरै जिरा राखेर अनि थोरै नुन राखेर म पिस्दैछु मसला मासुको लागि। अब चाहिँ पकाउनुको लागि चाहिँ कराई र ताई ग्यासमाथि चढाइसकेँ। अब पकाउन सुरु गरौँ है त ल। अब चाहिँ ताईमा तेल पनि तातिसकेको छ र अब अचारको लागि मैले चाहिँ प्याज काटेको थिएँ र त्यही हाल्दैछु। एकछिन ब्राउन ब्राउन हुनेसम्म फ्राई गरेर त्यसपछि त्यहाँ माथि अघि पकाएको टमाटर र खुर्सानी पनि फेरि पकाएर अनि ब्लेन्डरमा पिसेर अचार बनाउनेछु है। कराईको तेल पनि तातिसकेछ। अब चाहिँ मासु हाल्ने बेला भएछ र मासु हाल्दैछु है। अब चाहिँ आलु फ्राई गर्नुको लागि आलु पनि काट्दैछु है। अब चाहिँ सब्जी पकाउन जान लागेको र सब्जीमा चाहिँ आज हामीले फर्सीको मुन्टा खान लागेको। अब आलुको लागि जिरा फुराउँदैछु र आलु अब फ्राई गर्ने। अब खाना बसाउने टाइम पनि भयो है। मलाई चाहिँ राइस कुकरमा भन्दा पनि कुकरमा पकाएको झनै मिठो लाग्छ। खाना चाहिँ अब रेडी भइसक्यो। अब खानातर्फ लाग्नुपर्छ। अब चाहिँ सबैजना मिलेर खाना खान बस्यौँ है। दादा, बाबा र मम्मी चाहिँ भिडियोमा आउन अप्ठ्यारो मान्नुभयो। खाना पनि खाइसक्यो, दाना पनि गरिसक्यो र अब किचन सफा गर्दैछु है।
I guess आजको भिडियो चाहिँ यहाँसम्म मात्रै हुन्छ होला, किनभने सबै काम सकिसक्यो, किचन पनि सफा गरिसक्यो, भाँडा पनि माझिसक्यो। होप तपाईँले मेरो भिडियो इन्जोय गर्नुभयो होला। अनि त्यसपछि thank you for watching if तपाईँले हेरिराख्नु भएको छ भने। अनि नेक्स्ट भिडियो चाहिँ योभन्दा राम्ररी प्रेजेन्ट गरेर अनि राम्ररी बनाउने कोसिस गर्छु। Then after के भन्ने होला, I don't know, but like this is my first video, so I'm quite nervous. I don't know के भन्नु भन्नु भइरहेछ। अरूको भिडियो त हेरेर कस्तो इजी लाग्छ, बट लाइक फर्स्ट टाइम आफूले गर्दाखेरि चाहिँ एकदम डिफिकल्ट लाग्यो। अब बिस्तारै गर्दै गएपछि युज टु हुन्छ होला। ओके, नेक्स्ट टाइम चाहिँ योभन्दा राम्रो भिडियो बनाउने कोसिस गर्छु र thank you for watching everyone. अनि त्यसपछि मन पऱ्यो भने लाइक, मन परेन भने पनि लाइक गर्नु होला प्लिज। एन्ड then subscribe गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, के राम्रो लाग्यो के नराम्रो लाग्यो मलाई लाइक सजेस्ट गरिदिनु होला भन्छ। अनि त्यसपछि okay, see you in next video, bye.